कुनै पनि महिनाको 4 गते यदि हजुरको जन्म भएको छ भने हजुरको स्वभाव, हजुरको व्यवहार, हजुरको जन्म आधारको अनुसार हजुरको लाइफ कस्तो रहन्छ त, कस्तो प्रकारको हुनुहुन्छ हजुर भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना, हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरू आफ्नो जन्म कुण्डली अध्ययन गराउन चाहनुहुन्छ भने आफ्नो जीवनमा के गर्दा राम्रो हुनेछ, लभ सम्बन्धी, फाइनान्स सम्बन्धी, विदेश आदि इत्यादि सम्बन्धी जानकारी लिनु छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। केही शुल्क अवश्य पनि लाग्नेछ। हजुरका प्रश्नको उत्तर हामी दिनेछौँ। र अब हजुरले यी 4 गते जन्मिने मानिसको बारेमा जान्नुभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। साथीहरू, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। 4 गते जन्मिने मानिसको स्वभाव कस्तो रहन्छ त भन्दाखेरि जो व्यक्ति 4 गते जन्मिनु भएको छ, कुनै पनि महिनाको वैशाखदेखि चैतसम्म कुनै पनि महिनाको 4 गते जन्मिनु भएको मानिसको मूल अङ्क 4 रहन्छ। 4 भनेको कस्तो? कसैले सोच्नुहोला 4 8 12 नराम्रो रहन्छ। एउटा यो हाम्रो समाजमा भन्ने चलन पनि छ हैन। यो 4 अङ्कको मूल ग्रह भनेको युरेनस हुनुहुन्छ। यिनको स्वभाव अनुसार हजुरहरूको जीवनमा प्रभाव पर्नेछ। र जति पनि मानिसहरू 4 गते जन्मिनु भएको छ, ज्योतिष शास्त्र अनुसार, अङ्क ज्योतिष अनुसार यस्ता मानिसहरू विशेष प्रकारका चरित्रवाला हुनुहुन्छ। फेरि विशेष चरित्र भन्नाले नराम्रोतिर नजाओस् हजुरको मन। विशेष चरित्र भन्नाले हरेक क्षेत्रमा ढल्न सक्ने, मानिस अनुसार स्वभावलाई बदल्न सक्ने, स्थान अनुसार आफ्नो स्वभावलाई बदल्न सक्ने, परिवेश अनुसार आफ्नो स्वभावलाई भनिन्छ नि, देशकाल परिस्थिति अनुसार आफ्नो स्वभावलाई परिवर्तन गर्न सक्ने र त्यही अनुसार घुलमिल हुन सक्ने चरित्रवाला हुनुहुन्छ विशेष प्रकारको। यो खुबी हजुरमा अवश्य पनि रहन्छ, हो कि होइन? अवश्य कमेन्ट गर्नुहोला। साथै यस्ता व्यक्तिहरू जस्तो ठाउँमा पनि घुलमिल गर्न सक्ने एउटा विशेष खुबी हजुरमा रहन्छ। यी व्यक्तिहरू अत्यन्तै संवेदनशील रहनुहुन्छ है धेरै। तर समस्या के रहन्छ भने कुनै पनि कुरामा धेरै छिटो रिसाइहाल्ने, रिस चाहिँ व्यक्तिको नाकको टुप्पैमा रहन्छ। दर्शकवृन्द, हो कि होइन? आफै कमेन्ट गर्नुहोला। यी व्यक्तिको रिस भनेको नाकको टुप्पोमा रहन्छ। सानो सानो कुरालाई पनि नराम्रो मान्ने बानी भने अवश्य पनि रहन्छ। र यी व्यक्तिहरूले मनमा पाप त रहँदैन र पनि इगो भने अवश्य पनि रहिरहन्छ। मनमा इगोपन रहिरहने भएका कारणले गर्दा अलिकति हजुरले सहनशील बन्न सक्नु पर्दछ। र के छ त भने यी व्यक्तिहरूको स्वभावले गर्दा जो रिसाउनेपन छ, इगोपन छ, यस्ता स्वभावले गर्दाखेरि यी व्यक्तिका फ्रेन्ड सर्कल भने त्यति धेरै रहँदैनन्, इष्टमित्र साथीभाइहरू। यी व्यक्तिहरू कता कता एक्लै छु भन्ने फिल पनि रहिरहन्छ, एक्लोपन हजुरलाई रहिरहन्छ जो 4 गते जन्मिनुभएका व्यक्ति हुनुहुन्छ। त्यसैले अलिकति रिसलाई कन्ट्रोल गरेर, इगोपनलाई कम गरेर, सबैसँग हाँसखेल गर्ने, मजाक गर्ने बानीलाई बसालेर हजुरले जीवनमा अगाडि गर्नुहोस्, अत्यन्तै राम्रो हुनेछ। र यी व्यक्तिहरूको लागि विशेष के छ त भने यी व्यक्तिहरूले अरूको दुःखलाई देख्न नसक्ने, कोही दुखी छ भने मनमा छुट्टै प्रकारको फिलिङ्स आउँछ, एउटा भाव छुट्टै प्रकारको रहन्छ। दुःखमा दुःख मिलाउन सक्ने एउटा खुबी भने यी व्यक्तिमा रहन्छ, त्यो चाहिँ विशेष खुबी हो। र यी व्यक्तिहरूको लागि विशेष गरी भन्नुपर्दा आइतबार, सोमबार, शनिबार अत्यन्तै राम्रो बार रहन्छ।
हजुरहरूको लागि आइतबार, सोमबार र शनिबार विशेष बार रहन्छ। त्यसैगरी गतेमा विशेष गते भनेको हजुरहरूलाई 1 गते, 2 गते, 7 गते, 10 गते, 11, 16 गते, 18 गते, 20 गते, 25, 28 र 29 गते अत्यन्तै राम्रो गते रहन्छ हजुरहरूको निमित्त। कुनै पनि शुभ कर्म गर्दाखेरि हजुरहरूको निमित्त 11वटा गते, 11 दिन हजुरको निमित्त अत्यन्तै शुभ रहन्छ। कुन कुन गते मैले हजुरहरूलाई भनेको छु, विचार गर्नुहोला। कुनै पनि शुभ कर्म गर्दाखेरि राम्रो काममा जाँदै हुनुहुन्छ भने यी गते हजुरहरूको निमित्त अत्यन्तै राम्रो रहन्छ। अनि हजुरहरूको निमित्त कलरमा निलो कलर, ब्राउन कलर अत्यन्तै राम्रो मानिन्छ, जो 4 गते रहनु भएको छ। र यी 4 गते जन्मिनुभएका व्यक्तिहरूले विशेष गरी भगवान श्री साम्ब सदाशिव भगवानको उपासना गर्नुहोस्, हजुरहरूको निमित्त अत्यन्तै राम्रो फल प्राप्त हुन्छ। विशेष शिव कृपा हजुरमा रहने रहन्छ, त्यसैले ध्यान दिनुहोला। र यी 4 गते जन्मिनुभएका व्यक्तिहरूले आफ्नो जीवनलाई अगाडिको मार्गमा सहज ढङ्गले परिवर्तन गर्नुहोला। जानकारी 4 गते जन्मिनुभएका व्यक्तिहरूको बारेमा जानकारी दिएँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई मुरीमुरी साधुवाद। कुनै पनि प्रश्न जिज्ञासा छन् भने अवश्य पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला, कमेन्ट अवश्य पनि गर्नुहोला, आफ्नो जन्म गते कमेन्ट गर्नुहोला, हजुरको जन्म गते अवश्य पनि बताउनेछु भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।